नेपाली काङ्ग्रेसका महान नेता मिनबहादुर विश्वकर्माज्यूले दिउँसै रात पार्ने खालको कुरा भर्खरै गरे। नेपाली जनता भेडा नै त हुन्, उनीहरूलाई जे भने नि हुन्छ भन्ने सोचेर हो या किन हो? उनले भने डेमोक्रेसीमा स्थिर सरकारको खाँचो हुँदैन र उनले उदाहरण दिए विकसित देशहरू जस्तै जापान र स्विजरल्यान्डको। सुन्नुहोस् है त उहाँका तर्कहरू।
डेमोक्रेसीमा, प्रजातन्त्र लोकतन्त्रमा स्थिर सरकारको प्रायःजसो खाँचो हुँदैन। किनभने हामीलाई थाहा छ, जापानकै कुरा गरौँ, जो मुलुक संसारको सबभन्दा समृद्ध मुलुक, स्विजरल्यान्डको कुरा गरौँ, संसारको सबैभन्दा समृद्ध मुलुक, जहाँ प्रत्येक वर्ष सुन्नु सुन्नु होइन, राजनीतिलाई दोष दिने होइन, हाम्रो प्रवृत्तिलाई दोष।
होइन, राजनीतिक अस्थिरताले ग्रसित भएकै हो नि मुलुक।
जापान र स्विजरल्यान्ड जस्तो देशमा कर्मचारी तन्त्र यति व्यवस्थित छ कि तपाईहरू जस्ता ठुटे नेता दुई चारजना सरकारमा आउने जाने भएर त्यहाँको कर्मचारी तन्त्रलाई केही फरक पर्दैन। सरकारमा जोसुकै आए पनि विकासका कामहरू निरन्तर चल्ने स्वचालित खालको संयन्त्र त्यहाँ बनिसकेको छ। तसर्थ जापानको जस्तो स्वचालित हिसाबले चल्ने कर्मचारी संयन्त्र र व्यवस्थित प्रणाली नेपालमा पनि छ जस्तै गरेर नेपालमा राजनीतिक स्थिरता चाहिँदै चाहिँदैन भनेर नेपालीहरूलाई उल्लु बनाउने कुरा कृपया नगर्ने हो कि? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।